कान्छी श्रीमतीलाई तपाईँले भेटिसकेपछि के के फिर्ता गर्नुभयो?
भने हुन्छ नि। कान्छी श्रीमतीलाई अब भनौँ अब माया पनि लाग्यो। सुन चाहिँ अब पहिला त जेठी बुढिया सबभन्दा भगवान् जस्तो लाग्थ्यो। मेरो जेठी बुढिया राम्रो भइदिएको अझै पनि राम्रो भइदियो भने मैले अझै दुःख पाउँदैन जस्तो लाग्छ।
त जहिले सारा कुद्नु भएको एउटाले लुट्नु गुन्डेनी।
अब यस्तो बुढाबुढीलाई चाहिँ ठग्नु त पाप पनि लाग्छ क्या।
अब यो बुढाबुढीले कहिले लुटेर जाउँ भनेर छ, अब हामीलाई के थाहा।
उहाँ लाहुरे हुनुहुन्छ, जहाँ 68 वर्षको लाहुरेले जहाँ 35 वर्षको कान्छी श्रीमती विवाह गरेको थियो। योभन्दा अगाडि हामीले भिडियो निकालिसकेपछि उहाँलाई खोजी गर्दाखेरि इलाममा भेटिएको थियो र इलाममा भेटिसकेपछि वास्तवमा भयो के हो भन्ने खालको सेम आज हाम्रो लाहुरे यहाँ बुबा हुनुहुन्छ र उहाँको जेठी श्रीमती पनि यहीँ हुनुहुन्छ, सुस्त मनस्थितिको हुनुहुन्छ। त्यस कारणले उहाँले वास्तवमै विवाह गर्नुको अगाडि पछाडि चाहिँ के छ भन्दाखेरि पहिलोको भिडियो निकै भाइरल भएको थियो। उहाँको छोरा डबल अथवा डिग्री होइन, डिग्री गर्नुभएको है, बस्नु
डिग्री गरेको आइस्टन 7 नम्बरमा आइस्टन कलेजमा कलेज इन्चार्ज, होस्टेल इन्चार्ज, अनि त्यहाँको सबै पढाइहरू गर्थ्यो, गराउँथ्यो।
हो। वास्तविकता कुरा पहिला पनि हामीले बताएको छौँ र उहाँको छोरा एक्लो छोरा डिग्री भएको गयो कि क्या हो तपाईँको श्रीमती?
रहेछ छैन? गयो गयो
अहिले ल्याउनु पर्छ, छैन
गयो गयो गयो। औ हिँडेको कहाँ हिँडेको कहाँ अब खोज्नु जानुपर्छ फेरि।
हिँडेको।
के अहिले खोजेर ल्याउँ
श्रीमती हिँडेको।
ए अँ
होइन, टाढो गयो भने तपाईँ भेटिँदैन। कि यो भिडियो अफ गरेर जाउँ एकछिन खोजौँ ल, होइन खोजेर ल्याउँ, भरे टाढो गयो भने भेटिँदैन नि त।
म एकछिन खोजेर ल्याउँछु ल। हिँडी चाबी त्यसो लगाएको लगाएको।
सुस्त मनस्थितिको छ नि त।
अँ सस्तामा
लु लु भरे
यो मान्छे अलिक देख्यो भने हिँडिहाल्ने रहेछ।
म हिँडेँ।
जानु जानु नानी,
म जान्छु
होइन, भरे फेरि तनाव हुन्छ।
तनाव लगाऊ भनेको होस् भन्नुभयो भाइ।
नानी बस्नुहोस् न।
यहाँ म ल्याउँछु कि।
एउटा मुढा ल्याउनु न
कान्छी कहाँ गयो? लिम्बुनी खोइ कहाँ गयो?
एकछिन एकछिन। लाहुरे बुबासँग केही कुराकानी गर्छु। तपाईँको कान्छी श्रीमती सन्जना कि के भन्नुभयो,
सजना लिम्बू भन्थ्यो अहिले त के अनि यो सोनी लिम्बूको दिदी हो कि के हो, एउटै अनुहार छ भन्दै थियो अरे, हो कि होइन? अब
कस्तो अवस्थामा भेट्नुभयो त? अब हामी प्रहरीबाट खोजी गर्नुभएको थियो इटहरी इलाम होइन, कसरी भेट्नुभयो त तपाईँले यसरी बताइदिनु।
अब अनलाइन अब यो ऊबाटै मिडियाबाटै थाहा भयो, मिडियाबाटै नै अब पक्राउ परेको हो। अब मिडिया अब खास गरी अब पुलिस प्रशासनबाट चाहिँ दिएको थिएँ होलियामा, उहाँबाट भएन र अनलाइनबाट नै अब भनौँ न मिडियाबाट गएर त्यो ठाउँमा त यस्तो ठाउँ रहेछ, जिन्दगीमा नपुग्ने ठाउँमा पुगियो।
त्यो ठाउँमा
यो पनि सजनाको किस्मतले गर्दाखेरि किस्मत मेरो पनि राम्रै रहेछ भन्नु पऱ्यो अब है। त्यस्तो ठाउँमा पुगियो, राम्रो ठाउँमा पुग्यो। अब जो जो भाइले लानु भएको छ त्यसलाई राम्रो गर्नुहोस्, सजनालाई राम्रो उपहार एकदम राम्रो गर्नुहोस्। सजनाले पनि त्यसलाई दुःख नदिनु, सजनाले मलाई जस्तो नफसाउनु, खुसी भएर बस्नु, खुसी भएर बाँच्नु, त्यही म खुसी लाग्छ। तिमी खुसी नै म खुसी। अब जति कपडा तिमीले आधीमा आधी चाहिँ लगेछौ नै, राम्रो राम्रो नयाँ नयाँ चाहिँ त्यो ठिक छ, अरू कपडा पनि छ त्यो पनि दिउँ भन्दै थिएँ। अब डराउनु पऱ्यो भनेको थिएँ, फेरि मन लागेर डराएको छुइनँ। अब के गर्ने, अब त्यो हेरौँ भोलि पर्सि।
कति छ?
त्यसै अब एक बाकस छैन, त्यहाँ छ जुत्ताहरू 8-9 पेयर होला, कतिवटा लग्यो जुत्ता, नयाँ नयाँ जुत्ता छ।
एक बाकस छ अब?
अब तिमी आउँदाखेरि 2 पेयर कपडा लिएर आएको थियौ, यहाँ आएर जो जो किन्यौ राम्रै भयो। अब मसँग थियो किन्यौ, कोही फरक पर्दैन, मलाई दुःख मन छैन। तिमी खुसी भएर बाँचो, खुसी भएर हिँडो, दुःखी नहुनु। मेरोमा जस्तो दुःखी थियौ नि त्यस्तो दुःखी नहुनु, खुसी भएर।
तपाईँ त कान्छी श्रीमती ल्याएर त अनि बहादुर हुनुभयो त, लाहुरेको बहादुर।
म त तिमीलाई सजनालाई मैले घर जिम्मा दिएको थिएँ, पुरा घर जिम्मा दिएको, पुरै म भरोसा तिम्रो भरोसामा हिँड्थेँ। तर त्यो भाइले पनि भरोसा गर्नु नगर्नु आफ्नोमा छ, मैले चाहिँ भरोसै गरेको।
जेठी श्रीमती अब हिँड्नु लाग्यो, ल जानु हुन्छ हुन्छ, यता बस्नु।
र अब जेठी श्रीमती मेरो यही हो। अब के गर्ने, अब किस्मतले हो, आफ्नो आफ्नो किस्मत। मेरो जेठी बुढी भगवान्।
कसरी खासमा तपाईँको परिवार यसरी के भयो अरे सुरुमा? यसरी उहाँको सुस्त मनस्थिति भयो, तपाईँहरूको नि त्यस्तै भयो।
मेरो खास बिग्रिनुको कारण मेरो जेठी बुढी यति भगवान् जस्तो मान्छे हो। खास गरी अब मेरो छोरा काठमाडौँमा आइस्टन 7 नम्बरमा आइस्टन कलेजमा Hostel in charge, college in charge, लेक्चरर एउटै छोरा थियो, गर्यो गर्दै थियो।
एउटै छोरा, एउटै छोरा।
र कोरोनाको टाइम थियो त्यति बेला। अब अचेलको केटाहरू रक्सी खान्छ, रक्सी खाइदियो होला, अब गयो।
जे भने एउटा
अब जेन्डिस थिएछ, त्यसलाई थाहा भएन। जेन्डिस हुँदाखेरि रक्सी खाँदाखेरि त्यसको मुटु कलेजो नै गऱ्यो। र त्यसलाई बचाउनु लागि मैले गएँ, यहाँबाट 1.5 करोड जम्मा गरेको मैले पैसा। 1.5 करोड जम्मा हुन्थ्यो, 100मा 95% मात्रै हुन्छ भनौँ। र पनि गरेको एउटा मनको सन्तोकको लागि एउटै छोरा गरेको थिएँ।
एउटै छोरा
तर अब डायलिसिस गर्दाखेरि अहिले बेलुका बिहानदेखि लिएर भोलि बिहानसम्म गर्दाखेरि 1,95,000सम्म खुद बिल छ मेरोमा खर्च भयो। र पनि 14 दिन राख्दा पनि त्यो ऊ भएन, लास्टमा त्यो भयो। उतातिर
एकै दिनमा अरे नि छोरी पनि
एकै दिनमा त्यसै दिन असार माघ 5 गतेको दिन, योभन्दा 4 वर्ष पहिला, 5 वर्ष पहिलाको माघ 5 गतेको दिन छोरालाई त्यहाँबाट लास निकालेर बाहिर मात्रै निकालेको थिएँ। छोरीको फेरि विजयपुर हस्पिटलमा छोरीले त छोडेर गयो भनेर मेरो दिपा रायो छोरी पनि धेरै राम्रो बाठी थियो, छोराभन्दा धेरै चलाक बाठी मेरो छोरी दिपा यो। धेरै त्यस्तो छोरी मान्छे भेटेको पनि छुइनँ। अब पश्चिमदेखि पूर्वदेखि पश्चिमसम्म लिङ्क थियो, यो ताप्लेजुङ, टाकटुक, भोजपुर सबै लिङ्क थियो त्यसको। यति राम्रो त्यस्तो छोरी त मैले देखेको छुइनँ अहिलेसम्म।
के काम गर्थ्यो जागिर चाहिँ?
त्यति टक्कर जागिर गर्थेन, होटल खोलेको थियो तल, लज थियो 1,25,000 लजको भाडा मात्रै थियो यो तल इटारीमा।
त्यसरी आधी घन्टाको बिचमा एउटा छोरा एउटा छोरी गुमाइदिनु भयो।
आधी घन्टाको बिचमा गुमियो। अनि त्यसकारण त्यो अब मम्मी पनि अब बुढिया भनौँ न, बुढिया पनि त्यसैको उसले गर्दाखेरि लाटो न बाटो भइदियो।
त्यस कारणले मम्मी नि यस्तो हुनुभयो।
अहिले सबै कुरो गुमायो।
तपाईँले पनि त्यस्तै भयो।
मेरो जेठी बुढिया सबभन्दा भगवान् जस्तो लाग्थ्यो। मेरो जेठी बुढिया राम्रो भइदिएको अझै पनि राम्रो भइदियो भने मैले अझै दुःख पाउँदैन जस्तो लाग्छ। जेठी बुढियाले 8-10 लाख रुपियाँ पैसा राखेर बस्ने मान्छे हो, व्यवहार गर्ने मान्छे हो। म उसँग पैसा लिनदेन उसले दिने गर्ने थियो। तर अहिले उपचार गर्दैछु, उपचार अहिले लाग्दैन भनेर भन्दैछ।
उपचार गर्दै हुनुहुन्छ कि हुनुहुन्न?
हिजो अस्ति पनि लगेँ मैले विराटनगर, त्यो
ए
लगेको लगै हुने छ यस्तै लड्दै थियो सानीमा।
लाग्दैन भन्दैछ।
बिचरा उहाँले अहिले तपाईँले बोलेको केही बुझेको छैन होइन?
अब सबै कुरो र समस्या मेरो यस्तो भएर अब यो जो सजना लिम्बूलाई मैले फकाएको पनि होइन, सानीमै हुन्छ, उही आफै म गर्छु, परिचेती परेको मान्छे भनेर चाहिँ लिएर आएको, आफै गर्छु, मेरो घर हेर्छु भनेर लिएर आएको, मैले लिएरै आएको हो। तर अहिले यसरी मलाई जिन्दगी
जिन्दगी कटाउनु भनेर ल्याएको, तर तपाईँको जिन्दगी चाहिँ कटाइदियो,
मेरो चाहिँ जिन्दगी चाहिँ रोगाइ लगाइदियो भनौँ न। अब रोगाइ लगाइदियो। म 6 किलो सजना लिम्बूलाई भन्छु 6 किलो घटेछु तिम्रो खोजीमा गर्दाखेरि राम्रै गऱ्यौ।
फटाइदियो भनौँ न, फटाइदियो। ए ला, कान्छी श्रीमतीको मायामा 6 केजी अझै घटिसक्नुभयो।
तर अहिले तिमीलाई जो तिमी अहिले पनि म भन्छु त्यो भाइलाई, म भाइलाई एउटा मैले प्राइज दिएँ, तिम्रो उपहार तिमीलाई भयो।
उपहार
त्यो भाइलाई यस्तो धोका नदेऊ जिन्दगीमा, तिमीले धोका यस्तो भाइलाई चाहिँ नदेऊ। भाइले पनि अब भाइलाई पनि भन्छु सजनालाई कहिल्यै जिन्दगीमा दुःख नदिनु, मेरो यो सजेसन भाइको लागि।
तपाईँले त दियो दियो,
र अब त्यो के
माया
माया त अझै माया रहेछ,
भन्नु अरू, माया
माया छ,
अझै माया रहेछ।
भएर भएन, माया लागेर
धेरै माया छ।
कान्छी श्रीमतीलाई भेटेर पनि हामीले
भएन। तर
कपडा जलाङ भन्दा जै मान्नै हुने
अब सजनाले कपडा माग्दै थियो, त्यस्तै अब पुऱ्याउनु सकिएन।
कति माया, अझै माया रहेछ त।
अब इटारीमा अब छोडेको बुढीलाई अलिकति मन पनि लागेन। र पनि अब तिम्रो कपडा जलाउँ भनेर राखेको र
कपडा राखौँ राखौँ लाग्यो होला नि त कान्छी श्रीमतीको हो, जता सुँग्दा पनि उतै माया लाग्छ।
होइन हो, राखौँ राखौँ लागेको जैलाई।
त्यस्तै भयो। र अब के गर्ने,
हो, अझै झनै रुइसक्नुभयो त।
किस्मतै हो त्यस्तो, आफ्नो आफ्नो किस्मत। सजना तिमीले त्यो भाइलाई धोका नदेऊ। अब मान्छेलाई धेरै धोका दिँदै गएछौ, मलाई थाहा थिएन। मलाई त यो 10 मनमा एक मन पनि थिएन। तिमी घर जिम्मेवारी दिएर बसेको मान्छे हो, मैले दिएको मान्छे हो। तिमी मेरो घर, यो घरबाट लास निस्किन्छ, म त्यसरी निस्किँदैन भन्थ्यौ, तर त्यो होइन रहेछ।
लास्ट त
अब छोरी मान्छेको अब दुईवटा मुख हुन्छ भने त्यस्तै भयो।
कता कता हुँदो रहेछ दुईटा मुख चाहिँ।
हो त्यस्तै भयो। तिमीले कुन मुखले बोल्यौ, अब के गर्यौ है, अब तिमी जान्दछौ। तिमीलाई म त्यही हो मेरोबाट सजेसन के दिनु सक्छु र अब अरू त अब
जे नि उहाँलाई त स्याहार्दै रहेछ नि त जेठी श्रीमतीलाई।
पहिला त
पहिला धेरै राम्रो गऱ्यो, धेरै राम्रो।
अब अहिले त काम गरिराखेको छ, अहिले त काम गर्नु राख्नु भएको छ नि हाम्रो ज्वाइँले।
मलाई हस्पिटल जाँदाखेरि मेरो घरमा हुँदाखेरि बस्दाखेरि धेरै म सन्तोक थियो। अब अगल ठेगल त हुन्थ्यो, तर त्यो मैले सोचेको थिइनँ तिमीले दुश्मन गरेछौ, ठिकै छ त्यसमा। तर मैले धेरै राम्रो सोचेको थिएँ, तिमीले मलाई खाना जबरजस्ती खुवाउँथ्यौ, हस्पिटल जाँदा धेरै उपचार गर्थ्यौ, उसले नै सबै जेठी श्रीमतीको लुगा धुन्थ्यौ गऱ्यौ।
जेठी श्रीमतीको सबै काम गर्नुहुन्थ्यो,
अब मलाई हकार्थ्यौ, जेठी श्रीमतीले हगो कि क्या हो भन्थ्यौ, तिमी नै आफै धुने हेर न भन्थे। अब मजाकको कुरो हो, अब तिमीले नै भन्थ्यौ होइन भने अब यो भिडियो हेर्छौ होला, तिमीलाई नै भने तिमीले हेर न अब हगेको छ कि छैन भने तिमी लुगा धुने नुहाइदिन्थ्यौ, राम्रै गर्थ्यौ। मैले नराम्रो गर्थ्यौ भन्नु म खुसी नै थिएँ।
खुसी हुनुहुन्थ्यो त। तर तपाईँ अलिकति चर्को बोली हुनुहुन्थ्यो अरे।
र मेरो बोली चाहिँ अर्कै हो, अब तिमीलाई थाहै छ। अब त्यो मेरो भन्दा तिम्रो बोली चाहिँ अर्को झन्, सजनाको झन् चर्को, उल्टो खाने खोज्थ्यो, निचोरेर नै मलाई मारो झन् नै।
ए
र अब त्यस्तै हो, अब
खुट्टा।
त्यस्तो गर्ने। अब किनभने अब उसलाई मैले नराम्रो गरेको थिइनँ हो कि। अब बाहिरबाट बुढाबुढीमा त भन्न भने हुन्छ नि।
अब कान्छी श्रीमतीलाई तपाईँले भेटिसकेपछि के के फिर्ता गर्नुभयो?
कान्छी श्रीमतीलाई अब भनौँ अब माया पनि लाग्यो, सुन चाहिँ अब पहिला त जोसमा के के भने हो कि, तर अब फेरि भन्यो मैले दुःख गरेँ यति छोडिदेऊ भन्यो। अब म पनि माया लाग्यो, छोडिदेऊ भन्यो, मैले छोडिदिएँ। तिमीले 4.5 तोला सुनमा तिमीले 3.5 तोला सुन पनि अलिक छैन होला, लकेट अब मेरो नामकै बनाउँछु भनेर नामकै बनायौ। अहिले त्यो लकेट चाहिँ मेरो टी लेखेको छ, मेरो नामको बनाउँछु भने अहिले त्यो टी लेखेको त्यही मान्छेले के लेखेको उसको बुढाको नाम मेटाउँछु भनेर तिमीले त लकेट चाहिँ बेचेर खाइदेऊ कि अब के गर्यौ है।
लकेट पनि टी लेखेको छ,
अब तिमीले औँठी बनाए जस्तो लाग्छ, त्यो सानो औँठी छ नि, त्यो लकेटको औँठी बनाएको हो, त्यो लगाएको थियो नि त्यस दिन आउँदाखेरि, मलाई थाहा छ। पहिला चाहिँ सुन सबै बेचेर खायो, खर्च दिएन, खर्च तिमीलाई कमी दिएको गरेको थिइनँ, तिमीलाई कोही कमी गरेको थिएन। तर त्यस्तै त्यस्तै गरेर परिस्थितिले गर्दाखेरि तिमी चेतिन्थेनौ, पैसा भनेपछि पैसा चिन्दैनौ, तिमीले चिन्थेनौ, पैसा पायो कि कपडा किनिहाल्ने सबै कुरो
ए
अब चाहिँ
गर्ने।
होइन,
र
चिन्नु पैसा
पैसा चिन्दैन थियो र?
अब पैसा त चिन्ने हो, पैसा भयो के किनिहाल्नु पर्ने कि त खाइहाल्नु पर्ने।
होसै
अब तिमी अब माथि तेह्रथुमबाट आउँदाखेरि बिहार भिजाइराख्नु, मासु ल्याइराख्नु भन्दाखेरि मैले 6 बोतल बिहार भिजाएर मासु पकाउँछु भनेर म पकाउँछु भनेर आएर पकाएर रातभरि खाँदै बसेको, अझै पनि त्यसै गर। त्यहाँ पनि भाइले पनि त्यसै खुवाउनु, 6 बोतल बिहार रातभरि खाएर म त सुतिहाल्थेँ। अब मासु पकाएर खाने मान्छे, अब अहिले पनि खाऊ तिमी, जिन्दगीभर खाँदै लैजाऊ, गर्दै लैजाऊ, खुसी लाग्छ। तिमी खुसी भएको म ठान्छु, हेर्नु चाहन्छु।
हेर्नु चाहनुहुन्छ? राम,
हेर्नु त त्यस्तै हो, सुन्नु परोस् खबर।
दुखी भएर मागेर हिँड्दा पनि दिनुहुन्छ अरे ज्वाइँले, माग्दा पनि दिनुहुन्छ अरे,
दुखी भएर म अब
अब दुखी भएर हिँड्यो भने दिने,
माग्दा दिनुहुने ज्वाइँ।
दुखी भएर त अब त्यो मिल्दै मिल्दैन। समाजले पनि मलाई कस्तो भन्छ, पहिलाको छोडेर गएको बुढीलाई पनि माया गर भन्छ, मेरो पनि इज्जत छ नि अलिकति। तर मैले कान्छी बिहा गरेपछि इज्जत धेरै डाउन हुँदैछ। तिमीलाई गरेँ इज्जत धेरै डाउन भयो, धेरै डाउन भयो। तिमीलाई पनि थाहा छ मलाई के के गर्यो, यहाँ के के गर्यो भन्ने कुरो सबै कुरो डाउन छ। म त्यस पश्चात आएँ भनेपछि यो ठाउँमा मलाई मान्थ्यो नै। अब धेरै ठाउँमा म पनि ऊ बसेको मान्छे हो, अफिसतिर, भुपुतिर, यायोकातिर यस्तो म गरेको मान्छे, मान्थ्यो मलाई। तर कान्छी बिहा गरेपछि अलिकति हाम्रो इज्जत डाउन हुँदो रहेछ। तिमीलाई थाहा छ प्रष्ट। त्यस पश्चातको जान भनेपछि तिमीलाई नमस्कार गर्थ्यौ। अहिले पनि मेरो लाठी बुढियालाई नि त्यस पश्चातको जान भने नमस्कार गर्छ, कसले गर्यो गर्यो भन्छ, यस्तो खालको मान्छे हो। तर मेरो इज्जत चाहिँ एकदमै गयो, खोलाइमा गयो। अब म त गाउँघरमा पनि घुम्नु पनि छोडेँ, तिमी आएदेखि नै घुम्नु छोडेको। अब सल्लाहकारहरू ठाउँ ठाउँमा थिएँ म, सबै ठाउँमा त अब चिठी आउँथ्यो, त्यो तिमीलाई पनि थाहा छ, सजनालाई पनि तिमीलाई थाहा छ, मेरो चिठी आउँथ्यो, गाली गर्यो सबै कुरो।
लौरेको इज्जतै गयो, छोरीहरूले पनि दुईवटा छोरीहरूले पनि गाली गर्छ होला अनि,
तर तिमीले मान्छेलाई यसरी नफसाऊ, मेरो त्यति मात्रै भनाइ। जो अहिले गएको छौ जिन्दगी तिमीले त्यहाँ बिताऊ, जिन्दगी तिमीले बिताऊ, त्यही म चाहन्छु।
तर बुझेन।
भाइले पनि त्यो जुन भाइले लगेको छ नि त्यो भाइलाई राम्रो गर्नु, सजनालाई धेरै राम्रो गर्नु। ऊ खुसी हो, खुसी भयो भने तिमीलाई पनि खुसी बनाउँछ, दुईजना खुसी भएर बाँच्नु, त्यति नै हो अब मेरो।
अनि माया त अझै पनि रहेछ तपाईँको त,
अब माया होइन, अब भन्ने काम हो मेरो। माया लगाएर त टिकेन, मायाले त जिन्दगी के भन्छ त्यो टोक्मे बुढाले भन्छ जस्तो क्या, टोक्मे बुढाले भन्छ मायाले ठेके के भन्छ भन्छ, त्यस्तै हो।
माया संसार थाम्दैन, मायाले जिन्दगी चल्दैन भन्छ नि।
जिन्दगी चल्दैन,
पैसाले चल्छ भने त पैसाले नै चलेन, चलेन पैसाले।
चलेन। र त्यो अब अरू के भन्नु र है। अब तिमीलाई तिम्रो दुःखले गर्दाखेरि तिमी आँसु झार्ला जस्तो गऱ्यौ, मैले दुःख गरेँ, मलाई छोडिदेऊ भने अब आइफोन पनि छोडिदिएँ हो, सुन पनि छोडिदिएँ होइन। अब तिमीले नम्बर दिएनौ, तिमीले फोन गर्छ भनेर नम्बर नदिएको होला। म तिमीले किन फोन गर्नु, तिमीले छोडेर जाने मान्छेलाई थुकेको थुक म त त्यति चाट्दिनँ होला जस्तो लाग्छ म।
राम अर्कै कान्छी ल्याएर झैँ झैँ बिहे गर्ने विचार छ कि हो तपाईँको? फेरि
बिहा अब म गर्दिनँ, सजनाले लास्ट हो, सजनाले उ गरिदिएको, म बिहा गर्दिनँ, बिहा गर्दिनँ,
अनि गर्ने भने फेरि झैँ झैँ हानिदिने है, फेरि
बिहा गर्दिनँ।
पुरा ए र ऊ गरेर सनाई बाजा गरेर ढोल सोल गरेर राईको होइन।
र अब यो मिडिया पनि अब लाउनु जरुरी त थिएन होला, तर पनि मान्छेले अब रिस उठेको होइन, अब पहिला हराउँदाखेरि चाहिँ मिडिया लगाएर हरायो, भेट्यो भेटेन भने अहिले केही खबर छैन भन्ने यो भएर सबैले भेट्यो भेटेन भन्ने कुरो चाहिँ भयो हुनको कारणले मैले मिडिया लगाएको।
रिस उठिरहेको थियो कि कसो? सबैले कान्छी श्रीमती भेट्यो कि भेटेन?
फेरि मिडिया लगायो भने तिमी नरिसिनु, यो एउटा चलन रहेछ, पहिला हरायो भने मात्रै लगाएर नहुँदैछ, फेरि भेटियो भनेर पनि लाउनु पर्ने छ र लगाएको है।
भेट्नु चाहिँ ठ्याक्कै भेटेको हो नि त होइन?
ठ्याक्कै भेटेकै हो
ठ्याक्कै भेटियो।
ठ्याक्कै
इलामको
खतरा ठाउँमा भेट्नु भएको छ, जङ्गलै जङ्गलमा।
अब त्यो राम्रो ठाउँमा गएको रहेछ हौ, राम्रो ठाउँ हो है। नुहाउँदाखेरि तल खोल्सामा पसेपछि कसैले नदेख्ने खालको क्या, यहाँ कोठामा पस्नु नपर्ने खालको ठाउँ रहेछ त्यो ठाउँ। राम्रो, म त खुसी लाग्यो त्यो ठाउँ,
खुसी राम्रो लाग्यो,
राम्रो लाग्यो, किनभने
त्यहाँबाट खोला पस्यो, बाइकै उड्यो,
राम्रो खालको ब्यागहरू उडेर मान्छे घायल भएर हरेक चिज तिमीले सुन्नु हात खुट्टा भाँचिएर अब जति
हात खुट्टा भाँचेर
मिडियाकै हात खुट्टा भाँच्यो मिडियाको।
मान्छेलाई घायल हुने, घायलले परे ऊ दुःख भइरहेको छ, हामीलाई कति ऊ भएको छ भनेको दुःख भन्ने कुरा हामीलाई थाहा छ धेरै। अब के भन्नु भनेर के छ
के भन्नु भनेर पनि के सत्य रहनु।
सत्य
त्यहाँ
ल ठिकै छ।
छैन, राम्रो
दर्शकबिन, कान्छी श्रीमती भेटिसकेपछि उहाँले धेरै कुराहरूको मनन गरे र 2 तोलाको सिक्री र 1.5 तोलाको उहाँको औँठी फिर्ता गर्यो। धन्यवाद छ नै भन्नु पर्ला अब होइन। त्यसपछिको अरू चाहिँ उहाँले सबै छोडिदिनु भयो र माया अझै पनि गर्नुभएको छ। अचम्म लागिरहेछ। बुढाबुढीको माया हुनु त सदाबहार हुन्छ, तर एक आपसमा केही नमिले छोड्नु बिछोडिनु भनेको त्यो अब आफै बुझ्नु होइन। अब के हो,
तर यस्तो बुढाबुढीले ठग्नु पनि त
आफूले
अलिक
राम्रो होइन नि त।
मातेपछि मातेर
ठग्नु पनि भएन, बुढाबुढीलाई यसो ठग्नु पनि भएन।
हुन त तपाईँको छोरी हो दिदी होइन, तपाईँको छोरी हो, तर यस्तो बुढेसकालमा भएको उहाँले त एउटा सहारा खोजेको हो नि त होइन।
मातेकै हो यो मातेकै हो। यता जहिले सारा कुद्नु भएको एउटाले लुट्नु गुन्डेनी।
अब यस्तो बुढाबुढीलाई चाहिँ यसरी ठग्नु त पाप पनि लाग्छ क्या।
अब यो बुढाबुढीले कहिले लुटेर जाउँ भनेर छ। अब हामीलाई के थाहा, हामी त गरी खान्छ होला भनेको नि।
उसो सुसो त रोडमा पुगेर पनि म बगर नै पुऱ्याउने, तर म डग्दिनँ नि यतिको त, अझै
अरू त रोडमै पुग्छ होला।
तपाईँको अनि महिनाको कति 80,000 आइहाल्छ होला, पेन्सन आउँछ नि त।
भोकै हुँदैन, भोकै हुँदैन, भोकै हुँदैन। अब त्यति पेन्सन आउँछ, पेन्सन त्यो माथि अझै बढेछ,
अनि पेन्सन आउँछ किन बोका?
जग्गा झन् टन्नै
महिनाको 8,000 बढेछ फेरि।
अनि
बढेको
एक महिनामा 8,000 बढ्नु भने त त्यो 6,000मा नोकरी गर्छ मान्छेले त्यो सपिङ सेन्टरमा महिनाको, अब हावैमा 8,000 बढ्दैछ फेरि।
अनि
त्यो उसले पनि त दिने भन्दै थियो त।
15 लाख त्यो आश नगर्नु, तपाईँले पाउनुहुन्छ होला त्यो मोदीको चाहिँ नगर्नु।
होइन, त्यो त अर्कै
जे भने खानु पुग्छ, घर छ तररामा, यत्रो बिल्डिङ घर छ, जग्गा छ, मागेर खानु परेन।
पुग्छ, मागेर खानु परेन, मागेर खानु परेन।
उहाँ 2 कट्ठा कि 3 कट्ठा पो छ ज्वाइँ,
छ यहाँ पनि छ, यहाँ पर पनि छ, यहाँ पर पनि छ,
3 कट्ठा छ होला,
अनि
27 जोड छ, माथि 2 कट्ठा छ।
17-18 कट्ठा छ हाम्रो ज्वाइँ।
कङ्गलपति हुनुहुन्न?
माथिको जग्गा त सानीले त बेच्नु लगाएर उसलाई किनिदिनु पर्ने भनेको त, याङसिलाको त
याङसिलाको चाहिँ उसलाई पास गर्ने विचार।
धन्नै अझै पास गरिदिनु, के गरौँ
गरेको थियो। अब सुब्राले पास गर्छ नि, अब के गर्ने अब जस्तो छ।
ल। म मम्मीले बोलाउँछु, के भन्दो रहेछ ल। अलिकति उहाँको चाहिँ त्यति दिमागमा चाहिँ छोराछोरी एकैचोटि आधी घन्टामा गुमाएपछिको उहाँको अवस्था हेर्नु है, हामीहरू रेला गरेको होइन यस्तो।
छोराछोरी सोध्नु नि।
नमस्ते मम्मी, सेवारो नमस्ते, नमस्ते नमस्ते।
नमस्ते भन्नु छोरी, नमस्ते भन्नु न छोरी।
छोराछोरी कहाँ छ? छोराछोरी कहाँ छ?
छोराछोरी मरिगयो, छोरा र छोरी।
ए
ठुलो छोरी र छोरा खसिहाल्यो।
थाहा रहेछ। अनि के के भयो तपाईँहरूको जीवनमा?
अरू छोरी कहाँ छ?
अरू छोरी कहाँ छन्?
माइली छोरी र कान्छी छोरी उता।
जापानमा
नभन्नु नि तपाईँ,
कहाँ छ उता? थाहै छैन,
थाहै छैन बिचरालाई।
थाहै छैन।
त्यो मृत्यु भएको मान्छेको मात्रै थाहा छ क्या उहाँलाई। ए जेठा छोराको नाम थाहा छ तपाईँलाई? के नभन्नु है, के हो नाम?
हजुर। नाम
आफ्नो नाम चिन्दैन,
थाहै छैन।
थाहा छैन, सबै नाम
जस जेठ एउटा छोरा र एउटा छोरी थियो, मृत्यु भइसकेको भनेको चाहिँ थाहा रहेछ क्या, त्यति चाहिँ थाहा रहेछ क्या। तपाईँको कतिवटा छोरा थियो?
एउटा
हो, छोरी कतिवटा छोरी?
छोरी
छोरीहरू 3 जना,
ए
दुईजना कहाँ छ?
दुईटा चाहिँ उता विदेश छ।
अब मम्मी, अनि कान्छी ल्याउनु भएको रहेछ, कान्छीलाई थाहा छ को हो कान्छी?
सौता भन्नु,
सौता, कान्छी सौता ल्याउनु भएको रहेछ नि त, कान्छी बहिनी।
कान्छी बहिनी भन्छ। को को ल्याएको थियौ? लिम्बुनी, लिम्बुनी भन्छ, लिम्बुनी कान्छी भन्छ।
सौता छ कि छैन?
सौता छ कि छैन तपाईँको?
कान्छी बहिनी हो,
सौता चिन्दैन भन्दैन, जान्दैन,
कान्छी भन्दैन के, कान्छी बहिनी,
जहिले बहिनी हो,
कान्छी बहिनी भन्छ, सौता भन्दैन।
कान्छी बहिनी भन्दा छ उसलाई।
अहिले छैन।
थाहै छैन। कहाँ गयो?
कहाँ गयो होला?
मैले भनेको पहिला गयो भनेको अस्तिदेखिको खुसो सोध्दै गर्छ,
के हो, के भन्नुहुन्छ पहिला गयो भने?
पहिला भने के भन्छ?
खै के भन्छ, चुपचाप बस्छ नि।
ए सौता त पहिला गयो अरे आमा।
बहिनी बहिनी मात्रै हो,
बहिनी भन्दा सौता भन्दैन अरे,
बहिनी भन्छ, चिन्दैन,
सौतै भन्दैन।
सुनौँ न।
बिचरा केही थाहा छैन,
बहिनीको माया लाग्छ?
लाग्छ नि, के गर्नु अब, धेरै दिन भइसक्यो।
सोधिरहेको छ कहिले आउँछ,
धेरै दिन भइसक्यो।
कहिले सोधिरहेको छ कहिले आउँछ कहिले आउँछ।
सोधिरहन्छ है के भन्छ।
मलाई जितेट भिगेट बनाउँछ क्या, कहिले आउँछ कहिले आउँछ भन्छ।
अब
ओहो गाडी आयो, ओसीमा